विक्रम सम्वत 2082 साल कार्तिक 2 गते आइतबारदेखि कार्तिक 8 गते शनिबारसम्मको साप्ताहिक राशिफल हामीहरूले यो कार्यक्रमको पहिलो खण्डमा प्रस्तुत गर्दछौँ। आदरणीय दर्शकहरू, अब हामी सुरु गरौँ यो साताको राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। हामी 12वटै राशिको चर्चा गर्नेछौँ। मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको यो साता कुन कुन क्षेत्रमा शुभ रहेको छ, कुन कुन क्षेत्रमा अशुभ रहेको छ, के कस्तो रहेको छ भन्ने कुराको मार्गनिर्देश आदरणीय दर्शकहरूलाई पक्कै पनि गराउनेछ यो कार्यक्रमले। लागौं राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता कुनै टाढाबाट धनको प्राप्ति हुनेछ। अध्ययन एवं कला संगीतमा रुचि जाग्नेछ। धार्मिक एवं आध्यात्मिक क्षेत्रमा रुचि बढ्ने तथा व्यापार व्यवसायमा भने समय सामान्य रहनेछ, आम्दानी सामान्य रहनेछ। सन्तानको सहयोगले अधुरा काममा प्रगति देखिनेछ। सामान्य वाद विवाद पनि पर्न सक्नेछ। घरायसी विवाद बढेर जाने देखिएको छ। नयाँ लगानी एवं काममा योजनाहरू बन्नेछन्। साताको अन्त्यमा भने केही अलिक बढी दौडधुप गर्नु पर्ला। तपाईमा जिम्मेवारी बढ्न सक्छ, जसले गर्दा तपाईको आफ्नो व्यक्तिगत काममा भने केही बाधा सिर्जना हुन सक्छ। यो थियो मेष राशिको यो साताको राशिफल। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी यात्राका सम्भावना देखिएका छन्। यात्रामा धनको क्षति हुन सक्छ, अनावश्यक खर्च हुन सक्छ। सवारी साधनले दुःख दिने एवं आँटेको कामहरू पनि केही पर सार्नु पर्ने हुन सक्छ। मनोरञ्जनमा समय व्यतीत हुनेछ। साथीभाइसँगको भेटघाट बढ्नेछ। आफन्तजनसँग सहकार्य गर्दै खानपिन एवं मनोरञ्जनका कार्यक्रमहरूमा सहभागी भई समयलाई रमाइलोसँग बिताउनुहुनेछ। धनको कारोबारमा वृद्धि हुने, अध्ययन क्षेत्र राम्रो देखिएको छ। मिठास बोलीका कारण तपाईको सम्बन्ध सुदृढ भएर जानेछ। मान सम्मानको योग बढ्ने देखिएको छ। काममा प्रशंसा मिल्नेछ। उपहार प्राप्तिको सम्भावना पनि प्रबल रहेको छ। स्वास्थ्यमा भने सामान्य गडबडी एवं आफन्तसँगको कारोबारमा सामान्य विवाद पर्न सक्छ वृष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी बोली वचनले सकारात्मक प्रभाव पार्नेछ। वाणीको प्रभाव तपाईमा प्रबल देखिएको छ। बन्धु बान्धवको सहयोगले पुराना कामहरू थाँतिरहेका कामहरू बन्दै जानेछन्। धन सम्पत्तिको सहयोग मिल्ने एवं काममा फुर्सद मिल्नेछ। मिठो भोजनको सुख मिल्ने एवं परिवारसँगको भेटमा तपाईले आफ्ना दिनहरूलाई रमाइलोसँग बिताउनुहुनेछ। साताको मध्यमा भने हिँडडुलमा समस्या हुन सक्छ, स्वास्थ्यमा समस्या हुन सक्छ। तपाईलाई अनावश्यक कामको बोझ आइपर्नेछ। दाजुभाइको सहयोगले काममा भने सजिलो बनाउनेछ। यात्रामा झन्झट, व्यक्तिगत काममा बाधा सिर्जना हुनेछ। आफ्ना मान्छेले सहयोग नदिँदा आँटेका काममा भने बाधा उत्पन्न हुनेछ मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी धन खर्च हुनेछ। यात्रामा केही सामानहरू हराउन सक्छन्, बहुमूल्य सामानहरू हराउन सक्छन्, सचेत रहनुपर्ने देखियो। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। परिवारमा मनमुटावको सम्भावना रहेको छ। साताको मध्यमा भने नयाँ नयाँ मित्रजनहरूसँग भेटघाट हुने र वैदेशिक सहायता मिल्ने सम्भावना रहेको छ। विशेष गरी यो साता मनोरञ्जनमा व्यतीत हुनेछ। साताको अन्त्यमा भने संक्षिप्त सानो यात्रा हुन सक्छ। आफन्तसँगको भेटघाटमा तपाईको मन प्रसन्न हुनेछ। त्यसैगरी धन सम्पत्तिको वृद्धि भएर जानेछ। तपाईले गरेको लगानीमा सामान्य प्रतिफल तपाईले पाउनुहुनेछ कर्कट राशि हुने व्यक्तिहरूले। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी नयाँ नयाँ लगानीका अवसरहरू प्राप्त हुनेछन्। व्यापार व्यवसायमा तपाईले लगानी गर्ने समय हो। आर्थिक सरसापट बढ्नाले पुरानो व्यवहारहरू सुल्झिँदै जानेछ।
ऋणको भार कम हुने तथा सन्तानबाट पनि आर्थिक सहयोग मिल्दै जानेछ। साताको मध्यमा भने अचानक स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छन्। यात्रामा झन्झट आउनेछ। खर्च बढ्ने तथा आँटेको काममा केही बाधा अवरोधहरू पनि आउने देखिन्छ। साताको अन्त्यमा भने स्वास्थ्यमा सुधार एवं आफन्तजनसँग सुमधुर मिलनको सम्भावना रहेको छ। वैदेशिक सहयोगको सम्भावना छ, त्यो योग बनेको छ। तपाईले साझेदारीमा लगानी गर्नुहुन्छ भने त्यो तपाईको लागि राम्रो देखिएको छ यो साता सिंह राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता अलिक बढी व्यस्तता रहनुपर्ने देखिन्छ। पदीय प्रशंसा पनि तपाईले पाउनुहुनेछ। कृषि क्षेत्रमा तपाईलाई मनज्ञ लाभ हुने सम्भावना, सवारी साधनको सुख मिल्ने, खाद्यान्न व्यवसायमा पनि राम्रो आम्दानी हुने, आफन्त भेटघाट एवं यात्रामा भने झन्झट प्राप्त हुनेछ। पारिवारिक सहयोग मिल्नाले पुराना कामहरू बन्नेछन्। प्रेममा प्रगति, वैवाहिक जीवनमा सन्तुष्टि प्राप्त गर्नुहुनेछ। साताको अन्त्यमा भने केही सामान्य विवादहरूमा तपाईँ पर्न सक्ने देखिएको छ। अनावश्यक खर्चले तनाव पनि देखाउन, तनाव दिन सक्छ कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी धार्मिक कार्यमा सरिक हुने सम्भावना छ। परिवारको सुख मिल्ने, पारिवारिक सरसहयोग तपाईलाई यथेष्ट रहनेछ। सन्तानको सुख मिल्ने, वैदेशिक सहायता प्राप्ति हुने, विदेशबाट फाइदा, आफन्तजनको सहयोगमा राम्रो कामको योजना तपाईले बनाउन सक्नुहुनेछ। खानपिन एवं सुख शैलमा खर्च बढ्ने, विलासिताका सामानहरू किनबेच खरिद आदिमा खर्च बढ्ने देखिएको छ। व्यापार व्यवसायमा भने सामान्य प्रगति नै देखिएको छ। साताको सुरुमा काममा केही आलोचनाहरू पनि नआउलान् भन्न सकिएन। विरोधीहरूबाट केही टीका टिप्पणी हुने देखिएको छ। काममा ढिला सुस्ती यो साताको सुरुमा देखिएको छ तुला राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको लागि यो साता राम्रो देखिएको छ। आर्थिक पक्ष बलियो भएर जानेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापहरूमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि प्रतिस्पर्धाले नयाँ अवसरहरू तपाईलाई दिलाउन सक्छ। जटिल काम समेत सहज ढंगले सम्पादन हुनेछ। पुरुषार्थद्वारा आफ्ना प्रतिस्पर्धी विरोधीहरूलाई पनि सजिलै सामना गर्न सक्नुहुनेछ। पहिले पहिले दुश्मनी गर्ने मित्रहरूले पनि अब तपाईको पक्षमा खुलेर वकालत गर्न थाल्नेछन्। काम पूरा नभए पनि आंशिक लाभको सम्भावना तपाईमा देखिएको छ। स्वास्थ्यमा सामान्य गडबडी देखिएको छ। साताको अन्तिम दिनमा नै तपाईको असाध्यै राम्रो देखिएको छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी साझेदारीमा लगानी गर्दै हुनुहुन्छ भने त्यसमा विवाद निम्तिन सक्छ। प्रेममा प्रगति मिल्ने, आफन्तजनसँगको भेटघाट यो साता देखियो। खानपानको कारणले स्वास्थ्यमा समस्या देखिन सक्छ। पारिवारिक स्वास्थ्यमा समेत समस्या नदेखिएला भन्न सकिएन। साताको मध्यमा भने व्यवसायमा झमेला आउन सक्छ। झुटा आरोपको सामना तपाईले यो साता गर्नुपर्ने देखिन्छ। साताको अन्त्यमा भने काममा प्रगति देखिने, यात्रामा भने तनाव बढ्ने देखियो। सामाजिक एवं धार्मिक काममा समय बिताउन पाउनुहुनेछ धनु राशि हुने व्यक्तिहरू। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साताको सुरुवाती समय घरायसी काममा व्यस्त रहनुपर्ने देखियो। जिम्मेवारी तपाईमा थपिनेछ। ठुला बडाको साथ भने तपाईले यो साता पाउनुहुनेछ। व्यापार व्यवसायमा सामान्य आम्दानी हुने, सम्पत्तिको जोहो तपाईले यो साता गर्नुहुनेछ। परिवारसँगको रमाइलोमा दिन बित्ने तथा वैवाहिक जीवनमा प्रेमको वृद्धि भएर जानेछ। छोटो यात्राको सम्भावना पनि यो साता देखियो भने साताको अन्त्यमा स्वास्थ्यमा गडबडी, आफन्तजनसँग सामान्य मनमुटाव देखिएको छ। यात्रामा जोगिनु पर्ने तथा अनावश्यक झन्झटले तपाईको काम केही लम्बिने सम्भावना पनि रहेको छ मकर राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता सामूहिक कामको जिम्मेवारी आउनेछ। तपाईले सामूहिक काममा तपाईँ खटिनु पर्नेछ। छोटो यात्रा तथा मन मिल्ने साथीभाइसँग धन मिल्ने धनको कारोबार पनि यो साता हुनेछ। मनोरञ्जनमा विशेष गरी रुचि बढ्नेछ। अध्ययनमा अवसर मिल्ने, दाजुभाइको सहयोगले सामूहिक काम पनि बन्ने देखिएको छ। दिदीबहिनी एवं बन्धु बान्धवबाट काममा विशेष प्रशंसा मिल्नेछ। साताको मध्यमा भने काममा बाधा सिर्जना हुनेछ, बाधा अवरोध तपाईलाई आउन देखियो। आर्थिक रूपमा केही समस्यामा पर्न सक्नुहुनेछ। त्यस्तै गरी पारिवारिक सरसल्लाहमा पनि यो साता केही कमी हुनेछ, जसका कारण तपाईको काम कार्यमा केही विलम्ब हुन सक्छ। त्यसै गरी साताको अन्त्यमा जग्गा जमिनको कारोबारबाट सन्तुष्टि मिल्नेछ। सेयर कारोबारबाट पनि तपाईलाई तुलनात्मक रूपमा राम्रो नै देखिएको छ। साथीभाइको सहयोग र सल्लाहबाट काम गर्नुभयो भने तपाईको यो साता राम्रो देखिएको छ। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी चिसोबाट बच्नुपर्ने देखिएको छ। मानसिक तनाव तपाईलाई केही थपिनेछ। आफन्तजनसँग कारोबारमा सन्तुष्टि कम मिल्नेछ। महिला वर्गबाट दुश्मनी बढ्ने, घरायसी झैझगडा हुन सक्ने सम्भावना देखिएको छ। साताको मध्यमा भने धनको सुख मिल्ने, भोगविलासमा खर्च बढ्नेछ। साथीभाइले आर्थिक सहयोग गर्नेछन् तथा आफन्तबाट आश्वासन तपाईले पाउनुहुनेछ। साताको अन्त्यमा भने खेलकुदमा रुचि बढ्ने देखिएको छ। घर बाहिरको काममा प्रगति हुनेछ। व्यक्तिगत कुरामा खर्च बढी हुने देखिएको छ मीन राशि हुने व्यक्तिहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। राशिफलले जे जस्तो बताए तापनि हामीले आफ्नो कर्ममा निरन्तरता दिने, सद्विचार, सद्व्यवहार, सत् आहार गर्न सक्यौँ भने पक्कै पनि दिनलाई मंगलमय बनाउन सक्छौँ। यही कामना सहित